नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र आयव्यय विवरण प्रस्तुत हुनु पूर्व विभिन्न क्षेत्रका जसले अर्थतन्त्र चलायमान बनाउनका निम्ति काम गरिरहेका हुन्छन् त्यस्ता निजी क्षेत्रका सङ्घ संस्थाहरूले अर्थमन्त्री र सरोकारवालाहरूलाई भेटेर बजेट मार्फत सहजीकरण गर्नुपर्ने विषयहरूका बारेमा आफ्नो ढङ्गले लबिङ गर्न सुरु भएको छ। आज हामी Trekking Agency Association of Nepal TAN, जसले नेपालको पदयात्रा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र पदयात्रा व्यवसायीहरूलाई एकीकृत गरेर सरकारसँग आफ्ना माग राख्ने र व्यवसायीसम्म ती कुराहरूलाई पुर्याउने र कार्यान्वयन गर्ने काम गर्दै आएको छ। बजेटको पूर्व सन्ध्यामा केही दिन अघि मात्रै अर्थमन्त्री वर्षमान पुनसँग पनि टानले आफ्ना कुराहरू राखिसकेको छ। टानले के कुरा राखेको छ, आगामी बजेटबाट के अपेक्षा गरेको छ र नेपालको पर्यटन व्यवसाय कसरी अगाडि बढिरहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि टानका प्रथम उपाध्यक्ष प्रदीप पण्डित हामीसँग हुनुहुन्छ। स्वागत छ हामीलाई।
धन्यवाद, नमस्ते।
अर्थमन्त्रीलाई भेटेर तपाईँहरूले आफ्ना मागहरू राख्नु भएको छ। सरसर्ती अलिकति बुदागत रूपमा के हुन् तपाईँहरूका माग, जुन बजेटमा समेट्नुपर्ने, जुन अर्थमन्त्री समक्ष राख्नु भएको छ, बताइदिनु न।
यस्तो छ, कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको बजेट अब अर्थ मन्त्रालयसँग सम्बन्धित भयो र हामी पर्यटन मन्त्रालय अन्तर्गत रहेर भनौँ न एउटा खालको चाहिँ त्यसको विन्सको रूपमा Trekking Agency Association of Nepal पर्वतीय पर्यटन व्यवसायहरूको छाता संस्था, त्यो पनि जस्तो हामी हेर्दाखेरि पर्यटन मन्त्रालयसँग डाइरेक्ट एक्सेस गर्दाखेरि हुने जस्तो देखिन्छ, तर कतिपय चिजहरू गृह अर्थ सम्बन्धित मन्त्रालयहरूसँग जोडिने भावनाले हामीले मान्य मन्त्रीज्यूसँग टाइम लिएर केही कुराहरू जस्तो बजेट नीति तथा कार्यक्रममा केही समेटिदिनु पर्यो भन्ने विषयहरू राखेका छौँ। त्यो चाहिँ हाम्रो पर्यटन व्यवसायलाई त एउटा हिसाबले फाइदा हुने नै भयो, त्यसमा पनि राज्यलाई नै फाइदा हुने हिसाबले। जस्तो तपाईँलाई एउटा इक्जाम्पल रूपमा भन्नुपर्दा यो पदयात्रा सूचना व्यवस्थापन प्रणाली टिम्स भन्ने जुन विगत लामो समयदेखि नेपाल पर्यटन बोर्ड र टान जोडिएर सहकार्यको रूपमा सञ्चालन भइरहेको एउटा प्रोजेक्ट थियो। त्यो चाहिँ हाम्रो मजदुरहरूको सुरक्षा र पर्यटकको सुरक्षासँग जोडिएको विषय, त्यो सँगसँगै राज्यको राजस्वसँग पनि जोडिएको विषय हो त्यो। त्यसले गर्दा अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने नेपाल पर्यटन बोर्डको चाहिँ एउटा आन्तरिक समस्याको कारणले त्यो टिम्स चाहिँ पूर्ण रूपमा सञ्चालनमा रहन सकेको छैन, पूर्ण रूपमा कार्यान्वयनमा रहन सकेको। त्यसले गर्दाखेरि वार्षिक रूपमा हामीले करोडौँ राजस्व चाहिँ गुमाइरहेका छौँ, पर्यटकहरूको चाहिँ असुरक्षित भइरहेका छन्, हाम्रा मजदुर दाजुभाइहरू चाहिँ जो उहाँहरूले फेसिलिटी पाउनुपर्ने हो त्यो नपाउँदाखेरि त्योबाट वञ्चित भइरहनु भएको छ। त्यसमा एउटा पूर्ण रूपमा कार्यान्वयन गर्नलाई पनि अर्थमन्त्रीले चासो देखाउनु पर्ने थियो। त्यो कुरा हामीले समय उहाँलाई जानकारी गराएका छौँ। उहाँ बजेट मार्फत नीति तथा कार्यक्रम मार्फत त्यो एउटा राखिदिनु पर्यो, उहाँले त्यसमा विचार गरिदिनु पर्यो भन्ने एउटा कुरा छ। अर्को कुरा यो पदमार्गको कुराहरू जस्तो नीति तथा कार्यक्रममा आइदियो भने राम्रो हुन्छ। जस्तो तपाईँले अहिले पछिल्लो समय हेर्नुभयो भने देश सङ्घीयतामा गइसके पछाडि स्थानीय निकायको चाहिँ एउटा विकासको मापदण्ड, विकासको मापक भनेकै रोड बनाउने जस्तो देखिन्छ, डोजर चलाइहाल्ने। त्यो गर्दै गर्दाखेरि हामी विकास नगर्नुहोस्, रोड नलैजानुहोस् भनिराखेका छैनौँ, तर हाम्रो एउटा जुन पर्वतीय पर्यटनको चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण विङ्स, महत्त्वपूर्ण चाहिँ गरिखाने भाँडो भनौँ, बाटाघाटा चाहिँ ट्रेकिङ ट्रायलहरू मासिँदै गए। जहाँ ट्रेकिङ ट्रायल थिए त्यहीँ उहाँहरूले डोजर चलाइदिएर त्यो सखाप हुँदै गए। हामीले तपाईँले हेर्नु विश्वको 10औं नम्बरतिर पर्ने यो अन्नपूर्ण ट्रायल, राउन्ड अन्नपूर्ण 10औं एउटा महत्त्वपूर्ण एउटा ब्युटिफुल ट्रायलको रूपमा रहेको चाहिँ अन्नपूर्ण राउन्ड बाटोघाटो बढाउँदै गएर अहिले करिब चाहिँ 7-8 दिन, 9 दिन, 10 दिनमा झरिसकेको छ, जबकि त्यसलाई 21 दिनसम्म लाग्थ्यो। 21 दिनसम्मको चाहिँ हामीले Annapurna trekking, round Annapurna trekking sell गर्थ्यौँ, अहिले त्यो घटेर करिब 8-9 दिनमा आइसकेको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो पदमार्गहरूलाई पनि एउटा राष्ट्रिय प्रोजेक्टको रूपमा यो सरकारले नै एउटा नामाङ्कन गरेर, सरकारले नै एउटा सुरक्षित गरेर, जस्तो यो ट्रेकिङ ट्रायल चाहिँ भत्काउनुभन्दा पहिला राज्यको एउटा महत्त्वपूर्ण निकायबाट, सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने अथवा त्यो ट्रेकिङ ट्रायल भत्काएर चाहिँ रोड सञ्चालन गर्दै गर्दाखेरि वैकल्पिक ट्रेकिङ ट्रायलहरू सञ्चालन गर्न गरी सरकारबाट निर्देशन जारी भयो, माथिल्लो निकाय केन्द्रीय सरकारबाट निर्देशन जारी भयो, त्यो पनि जोगाउन सकिन्छ कि भनेर त्यो पनि माग राखेका छौँ। र अर्को कुरो पर्यटन हामीले डलर भित्राउने अथवा चाहिँ विदेशी मुद्रा भित्राउने सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेर पर्यटन भन्दै आएको हो। कोभिडमा त्यो देखियो पनि, तपाईँको हाम्रो निर्यात खासै त्यस्तो धेरै ठुलो केही छैन, हामी आयातमै धानिराखेका छौँ। त्यसले गर्दा हाम्रो महत्त्वपूर्ण विदेशी मुद्रा भित्राउने सेक्टर भनेको एउटा पर्यटन र एउटा रेमिटेन्सै हो। अब राज्यले माने पनि नमाने पनि डाटाले त्यही देखाउँछ। त्यसले गर्दाखेरि जस्तो त्यो महत्त्वपूर्ण क्षेत्रलाई अहिलेसम्म उद्योगको मान्यता दिएको छैन। जति पनि जस्तो कृषि, जलस्रोत र चाहिँ पर्यटन भन्ने जुन छ हाम्रो कृषि, ऊर्जा, पर्यटन, त्यो चाहिँ पर्यटनलाई चाहिँ एकदमै पछाडि पारिएको छ। पर्यटन चाहिँ राज्यको उसमा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा हेरिएको छैन, एउटा नजर महत्त्वपूर्ण नजरले हेरिएको छैन। पर्यटनले जस्तो हामीले सब्सिडी पाउने कुराहरूमा, इभन लोन पाउने कुराहरूमा पनि एउटा सहुलियत हिसाबको लोन कृषि, पर्यटन र जलस्रोत भन्ने जुन ऊर्जा भन्ने छ, ऊर्जा र कृषिमा चाहिँ पाउने र पर्यटनलाई चाहिँ त्यो पनि त्यसबाट पनि वञ्चित गरिरहेको छ। त्यो कुराहरू पनि समेट्नु पऱ्यो, पर्यटनलाई पनि उद्योगको मान्यता दिनु पऱ्यो भन्ने लगायत विषयहरू थिए। र हामी सँगसँगै जस्तो एउटा हाम्रो भनौँ प्राइभेट सेक्टरकै पर्यटनसँग सम्बन्ध संस्था नाटा र हालले पनि उहाँहरूले पनि विभिन्न किसिमको मागहरू राख्नुपर्छ। महत्त्वपूर्ण मागहरू चाहिँ यिनी हुन् समराइज गरेर भन्नुपर्दाखेरि।
जस्तो यहाँले एक नम्बरमा जुन पदयात्रा सूचना प्रणालीको कुरा गर्नुभयो, जुन विवादित पनि छ, यो विषय जुन पर्यटन बोर्डसँग सम्बन्धित रहेको छ र पर्यटन बोर्डमा तपाईँहरूको टानमा विगतमा सदस्यदेखि अध्यक्षसम्म भएका मान्छेहरू नै त्यहाँ प्रतिनिधित्व गर्नेहरू नै बोर्डमा पनि गएर प्रतिनिधित्व गर्छन् र विगतमा टिम्सको रकम सदुपयोग वा दुरुपयोग गर्नमा भूमिका खेलेकाहरू पनि हुनुहुन्छ। उहाँहरू नै पर्यटन बोर्डमा जाँदाखेरि पनि तपाईँको माग पुरा किन भएन?
होइन, तपाईँले महत्त्वपूर्ण विषय उठाउनुभयो। जस्तो हाम्रै संस्थामा विभिन्न कालखण्डमा नेतृत्व गरिसक्नुभएका व्यक्तित्वहरू त्यहाँ गएर पनि एउटा नेतृत्वदायी भूमिकामा रहनुभयो, रहिरहनु भएकै छ। जस्तो अहिले नै हेर्नुभयो भने हामीसँग पर्यटन, पर्वतीय पर्यटनसँग जोडिएका व्यवसायीहरू नै अहिले बोर्ड सदस्य, उपाध्यक्ष पनि हुनुभएको छ। र उहाँहरू हुँदा पनि समस्या समाधान किन भएन त भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। हामीले पनि अपेक्षा गरेका थियौँ, तर त्यो चाहिँ जस्तो एउटा व्यक्तिले मात्रै पनि गर्न नसक्ने हो कि के हो, होइन। जस्तो समस्या जस्तो हामी टानमा हुँदै गर्दाखेरि समस्या छ भन्ने हामीले पनि देखेका छौँ र त्यहाँ गइसकेपछि त्यो अब त्यसको कुर्सीकै दोष हो कि के हो, त्यो केही पनि काम गर्न नसके जस्तो देखिन्छ, जस्तो अरूलाई गाली गर्ने हिँड्ने जस्तो देखियो। त्यो हुन भएन भनेर हामीले भनिरहेका छौँ। जस्तो तपाईँले बोर्डको सदस्य नियुक्त गर्दा पनि हामीले मान्य मन्त्रीज्यूहरूलाई के भन्नु भने कम्तीमा व्यवसाय पठाइदिनुहोस्, त्यसमा नलेजेबल व्यवसाय पठाइदिनुहोस्, पार्टीगत नहेरिदिनुहोस् भनेर हामीले बारम्बार भनेको हौँ। र अहिले पठाउँदाखेरि अहिलेको जस्तो अहिलेको नियुक्ति छ त्यसमा कम्तीमा उहाँहरू पर्वतीय पर्यटन व्यवसाय बुझेको व्यवसायीहरू हुनुहुन्छ र टुरिज्म बोर्डको चाहिँ उद्देश्य के हो त, कुन उद्देश्यका साथ स्थापना भएको थियो भन्ने त्यसको मूल मर्म बुझेको व्यवसायीहरू अहिले जानुभएको छ। त्यसले गर्दाखेरि अलिकति अपेक्षा चाहिँ छ। तर के हो भने तपाईँको जस्तो अहिले यो टिम्सको कुरा गर्नुभयो, विवादित भन्नुभयो, विवादित बनाइएको हो, त्यो विषय आफैमा विवादित छैन। जस्तो व्यक्तिगत जुवाको लडाइँको कारणले यो सब्जेक्टलाई चाहिँ विवादित बनाइयो।
विवादित कसले बनायो त?
अब विवादित त्यहाँ नेतृत्व गर्ने व्यक्तिहरूले नै बनाउनु भयो। कतिपय तपाईँले कुनै सन्दर्भमा भन्नुभयो बेरोजुका कुराहरू आएका छन्, आर्थिक बेरोजुका कुराहरू आएका छन् र खर्च गर्ने पारदर्शिताको कुराहरू आएका छन्। त्यसमा हामी क्लियर छौँ, किनभने हामीले रिपोर्ट, अडिट रिपोर्टले बोलेको कुरो, आलेपले बोलेको कुरो हामी काट्दैनौँ, त्यो त राज्यले हेर्नु पर्यो। र बेरोजुकै मात्र कुरा गरेर त्यसमा रोक्ने हो भने नेपाल पर्यटन बोर्ड इभन अर्थ मन्त्रालयको पनि बेरोजु छ, पर्यटन मन्त्रालयको पनि बेरोजु छ। अहिले अझ तपाईँले हेर्नुभयो भने सबभन्दा बढी बेरोजु लोकल गभर्मेन्टको छ, त्यसमा सरकारले हेर्नुपर्छ पर्छ। हामीले भनिरहेका छौँ जस्तो
भनेको तपाईँहरू त बेरोजु घटाउनतिर पो लाग्नुपर्ने,
होइन, हामी बेरोजु घटाउने होइन, हामी त होइन, बेरोजु शून्य पार्ने ठिक छ, त्यसमा बेरोजु शून्य पार्ने ठिक छ, छानबिन गरेर शून्य पारौँ सकिन्छ भने, सकिँदैन भने जो जो दोषी हो त्यो जेल जान तयार हुनुपर्छ।
शून्य पार्ने।
हामी क्लियर छौँ, किनभने मैले एउटा कुनै पनि सार्वजनिक पद धारण गरेर बस्दै गर्दाखेरि मैले गल्ती गरेको छु भने मैले जेल जान तयार हुनुपर्छ। राज्यले जुनसुकै बेला, यो त आजको भोलि हुने कुरा होइन नि त। तपाईँको जस्तो यो बेरोजुका कुराहरू 2072 सालदेखि आइरहेको छ, 2065 सालदेखि पछाडिका चाहिँ फाइलहरूमा बेरोजुका कुराहरू आइरहेका छन्। त्यो त जोगिन्न थियो, यति वर्ष भयो भनेर त भ्रष्टाचार अथवा बेरोजु त जोगिँदैन। फेरि सबै बेरोजु भ्रष्टाचारै हो भनेर त डिक्लेयर गर्न पनि त्यो त राज्यले पनि भनेको विषय छ। हामीले बारम्बार भनिरहेको छौँ। जस्तो हामी आइसके पछाडि हामी इलेक्टेड भएर आएको करिब 1 वर्ष 8-9 महिना चल्दै गर्दाखेरि हामीले सुरुबाट के भन्यो भने यो बेरोजु चाहिँ एकदमै टाउको दुखाएको विषय भयो, यसलाई टुङ्ग्याएर जानुपर्छ भनेर हामीले एउटा समिति पनि बनायौँ। त्यसको नेतृत्व मैले गरेँ र मैले मेरो नेतृत्वमा 5 सदस्य एउटा कमिटी गठन भएर हाम्रो कमिटीले चाहिँ एउटा चाहिँ समूह गठन गरेर एउटा टिम गठन गरेर चाहिँ जिम्मेवारी दिइसके पछाडि हामीले 2-3 वटा बैठक बसेर जसको नाममा बेरोजु छ तत्कालीन अध्यक्ष, उपाध्यक्ष अथवा चाहिँ कोषाध्यक्ष, महासचिवहरूलाई हामीले चिठी पत्र पठायौँ। यसमा के हो त विषय क्लियर गरिदिनु, बिल तपाईँहरूसँग बिल बिजक छ भने बिल बिजक ल्याएर क्लियर गरिदिनु, छैन भने यो चाहिँ नीतिगत हो भने नीतिगत भनिदिनुहोस्। अब कुनै कतिपय कुराहरू जस्तो अहिले तपाईँले हेर्नुभयो भने हामी डोल्पा गयो भने डोल्पाको आलु चाहिँ खाँदै गर्दाखेरि, त्यहाँ हिँड्दै गर्दाखेरि, त्यहाँ घोडा चढ्दै गर्दाखेरि या याक पोटर युज गर्दै गर्दाखेरि त्यसको भ्याट बिलहरू पाइँदैन, प्यान बिल पनि पाइँदैन। सबै भ्रष्टाचारै सबै बेरोजु चाहिँ भन्न मिल्दैन। तर कतिपय चिज जस्तो सिएले अडिट तयार गर्दै अडिटरले अडिट तयार गर्दै गर्दा आलेपा गर्दै गर्दाखेरि त बेरोजु देख्यो उसले बिल नपाएपछि त्यो कुरा त क्लियरिफाई गरिदिनु पऱ्यो नि, राज्यले पनि त्यो कुरा त बुझिदिनु पऱ्यो, प्रतिवेदन बनाएर बुझे। त्योभन्दा पनि उहाँहरू चाहिँ त्यो जुन बिल हो उहाँहरूसँग भएको बिल अथवा उहाँहरू सम्पर्कमै आउन चाहनु भएन। हाम्रै पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व महासचिवहरू हुनुहुन्छ, पूर्व कोषाध्यक्ष जसको नाममा बेरोजु छ यो त भनिनँ मैले। पूर्व पदाधिकारी भएर जिम्मेवारी वहन गरिसकेका व्यक्तिहरू त संस्थाले बोलाएपछि त्यो चाहिँ प्रतिवेदनदेखि विषय त क्लियर गरिदिन आइदिनु पऱ्यो नि। हामी घर घरमा उहाँहरू कहाँ जाने त होइन।
भनेपछि टिम्सको समस्या त तत्काल हल हुने देखिएन यो भएपछि।
अहिले पछिल्लो समय चाहिँ तपाईँको जस्तो हामीले तत्कालीन सिओ एनटिबीको तत्कालीन सिओ डाक्टर धनञ्जय रेग्मी जाँदै गर्दा पनि हामीले मापदण्ड जुन बन्यो टिम्सको 2089 मापदण्ड बनिसके पछाडि हामीले त्यसलाई चाहिँ एउटा कार्यविधि बनाएर एमओयु गरौँ भनेर चाहिँ सिओसँग हामीले धेरैचोटि अनुरोध गऱ्यौँ र त्यहाँ सम्बन्धित कमिटीसँग पनि बोर्डसँग पनि हामीले अनुरोध गऱ्यौँ, किनभने यो राज्यको चाहिँ राजस्वको विषय पनि थियो। तर उहाँहरूले कुनै पनि चासो देखाउनु भएन। उहाँहरू गर्ने आज गर्ने भोलि गर्ने भन्दा त्यो विषयलाई टार्दै लानुभयो र तत्कालीन सिओले चाहिँ डिपार्चर भइसके पछाडि अब नयाँ सिओको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि फेरि मुद्दा परेर त्यो पनि रोकिएको छ। नयाँ सिओ आउने अहिले तत्काल छाटकाट पनि देखिँदैन।
प्रदीपजी, थोरै म अलिकति जोड्न चाहेँ, जस्तो ठ्याक्कै सिओ छनौटको प्रक्रियाको पनि कुरो भएको भएर पर्यटन बोर्ड वास्तवमा निजी क्षेत्र मैत्री हुनुपर्थ्यो, उसले निजी क्षेत्रको आवाज बोल्नु पर्थ्यो र निजी क्षेत्रले जसरी चलाउन चाहन्छ त्यसरी चल्नु पर्थ्यो। आज त्यो त शून्यताको परिस्थितिमा पुग्यो। अर्को, विगतमा त्यहीँ प्रमुख कार्यकारी अधिकृत भएका मान्छेहरू जसले व्यवसायीको मन जितेर काम गर्न सकेनन्, तिनीहरू नै फेरि त्यो सिओमा चाहिँ फाइट गर्न आएको देखिन्छ। त्यो सूची हेर्दाखेरि फेरि त्यो राजनीतिक संरक्षणमा उहाँहरू त्यहाँ बोर्डको नेतृत्वमा आउने कोसिस त पक्कै होला। व्यवसायीको काम नगरे पनि तपाईँको कतैबाट चाहिँ व्यवस्थापन गर्न जानेको मान्छे त फेरि पनि आइपुग्छ। भनेको यस्तोको लागि चाहिँ तपाईँहरूले पर्यटन मन्त्रालय वा नेतृत्वसँग लबिङ गर्नुभएको थियो कि थिएन?
यस्तो छ, म व्यक्तिगतमा चाहिँ जान चाहन्न होइन। तपाईँको अब यो चाहिँ प्रक्रिया जस्तो सिओ सेलेक्सनको कुरा आयो, त्यसमा तपाईँको उहाँहरूले एप्लिकेसन मागे पछाडि त्यो टाइमलाइनभित्र 20वटा कि 21वटा एप्लिकेसन परेको न्युजहरू हामीले पढेका थियौँ र प्रारम्भिक सूची पनि त्यही देखिन्थ्यो। तर त्यो प्रारम्भिक चरणमै 4-5 जनाको चाहिँ नाम काटिएर 16 जनाको सर्ट लिस्टेड देखिएको थियो आउँदाखेरि, बाहिर आउँदाखेरि भनेको त्यो 4-5 जनाको क्राइटेरिया नपुगेर उहाँहरू आउट हुनु। क्राइटेरिया पुगेको मान्छेलाई त सिओमा तपाईँ नजानुहोस् भन्न त अब मिल्दैन। हामीले पनि तपाईँ व्यक्ति लक्षित तपाईँले
यद्यपि निजी क्षेत्रको काम त के गरे त भन्ने प्रश्न त हुन्छ।
होइन, त्यहाँ त्यो निजी क्षेत्र
तपाईँहरू 4 वर्ष 5 वर्षदेखि रोएर सडकमा हिँडेर हरेक कार्यक्रममा गएको छ, हाम्रो टिम्सको समस्या हल गरिदेऊ, पर्यटनलाई उद्योगको मान्यता दिन पहल गरिदेऊ, हरेक कार्यक्रममा तपाईँहरू चाहिँ राज्यलाई कर तिर्नुहुन्छ, विदेशी ल्याउनुहुन्छ, डलर भित्र्याउनुहुन्छ, तर तपाईँहरूले नै बारम्बार रोइरहनु पर्ने परिस्थिति सिर्जना गर्ने निकाय वा त्यसको नेतृत्व त हो नि त।
ठिक छ, तपाईँले भन्नुभएको कुरो सही नै हो। तर के हो भने जस्तो सिओ सेलेक्सन कमिटी जुन बनाएको छ त्यसमा पनि एकजना गभर्मेन्ट अफिसर, उपसचिव र हाम्रो दुईजना प्राइभेट सेक्टरबाट बोर्डमा प्रतिनिधित्व गर्नुभएको व्यवसायी साथीहरू हुनुहुन्छ। उहाँमाथि हामी विश्वास गर्ने हो, त्योभन्दा हामी व्यक्ति लक्षित टिप्पणी गर्दैनौँ। किनभने जस्तो अहिले जुन सिओ सेलेक्सन कमिटी बनेको थियो, अब अहिले त उहाँको पनि सरुवा भयो, चक्रबुढा सर र हाम्रो मदन आचार्य, मिलन देवकोटाको एउटा टिम बनेको थियो सिओ सेलेक्सन कमिटीको। उहाँहरूले काम गर्दै गर्दाखेरि अहिले मुद्दामा गयो। तर के भने हामीले कम्तीमा पनि उहाँहरूलाई विश्वास त गर्नु पऱ्यो। जस्तो प्राइभेट सेक्टरबाट हो उहाँहरू बोर्ड सदस्य हुनुभयो, उहाँ पनि एउटा टाइम लाइनको लागि हुनुभयो, टाइम पिरियडको लागि हुनुभयो। उहाँ चाहिँ लाइफ लाइन, त्यो लाइफ सधैँको लागि चाहिँ त्यहाँ बोर्ड सदस्य भएको उहाँहरूले पनि सोच्नु भएको छैन होला, त्यसको पनि एउटा टाइम छ। जस्तो उहाँहरू 3 वर्षको लागि हुनुभयो, करिब 1.5 वर्ष बिताइसक्नुभयो, अब एक वर्ष करिब 1 वर्ष मात्रै बाँकी हो। त्यसले गर्दा त्यो कुरा त उहाँहरूले पनि भुल्नु हुँदैन होला, किनभने भोलि आउने त फेरि प्राइभेट सेक्टर हो, रोडमै हो, सडकमै हो। हामी पनि अहिले कुनै एउटा संस्थामा छौँ, भोलि 3 महिनापछि आउने सडकमै हो। त्यसले गर्दा भोलि फेरि भेट त सडकमै हुन्छ उहाँहरू।
विडम्बना चाहिँ कस्तो हुँदो रहेछ, व्यवसायीहरूले आफ्ना प्रतिनिधिलाई विश्वास गर्ने, ती प्रतिनिधिले पैसालाई विश्वास गर्ने, सबै खतम हुने।
यो अनअफिसियल कुरा भयो, राज्यबाट छानबिन, हामी त भन्छौँ यस्तो कुरा आएपछि राज्यले छानबिन गर्नु पऱ्यो, अनअफिसियल कुरा त नगरौँ। तर अनअफिसियल कुरा गर्नुभन्दा तपाईँको अफिसियलमा तपाईँ राज्यले छानबिन गरोस्, प्रमाणित गर्नु पऱ्यो। जस्तो व्यक्ति लक्ष्य टिप्पणी गरेर त त्यसमा भयो, किनभने कसैलाई कसैको अनुहार मन नपर्न सक्छ, तपाईँको तत्कालीन सिओ कसैलाई मन नपर्न सक्छ, कसैलाई मन पर्न सक्छ, कसैलाई मन परेर नै उहाँ हुनुभयो अथवा क्राइटेरिया पुगेरै भए हुनुभयो। अहिले पनि
यद्यपि पर्यटन क्षेत्रले 1 2 3 गरेर हिसाब गर्दाखेरि त तपाईँहरूले उपलब्धि के हासिल गर्नुभयो, विगतको समस्या पन्छाउनलाई के भयो भन्दाखेरि त केही पनि देखिन्छ।
होइन, व्यवसाय तपाईँले भन्नुभएको ठिकै हो। जस्तो उहाँ सिओ हुँदै गर्दाखेरि व्यवसाय चाहिँ अथवा चाहिँ नेपालको पर्यटन चाहिँ एकदमै धराशायी स्थितिमा थियो। कोभिडको चाहिँ जुन कोभिडको महामारीको टाइममा उहाँ सिओ हुनुभयो होइन, अब तत्कालीन सिओकै समीक्षा गर्नुपर्दा अब व्यवसायीको अपेक्षा उहाँले पुरा गर्न नसकेको ठिकै हो, त्यो स्वाभाविक हो। तर कतिपय कुराहरू एउटा व्यक्तिले चाहेर पनि हुँदैन। त्यहाँ 11 सदस्य बोर्ड एउटा छ, 11 सदस्य, त्यसमा 6जना सिओ सहित 6जना प्राइभेट सेक्टरको, कम्तीमा ती 6जना त एकै ठाउँ हुनु पऱ्यो। सरकारी उपसचिवहरू अथवा चाहिँ बोर्डको अध्यक्ष मन्त्रालयको श्रीमान सचिवज्यू त सरुवा भइरहन्छ, नयाँ नयाँ आउनुहुन्छ, उहाँहरूलाई बुझ्न पनि टाइम लाग्ला, कतिपय सन्दर्भमा बुझेकै सचिवज्यूहरू पनि आउनुहुन्छ, त्यसमा केही छैन। तर कम्तीमा 6जना प्राइभेट सेक्टरको मान्छे त एक ठाउँ भइदिनु पऱ्यो। तपाईँको कस्तो भने अब बोर्ड कतिपय सन्दर्भमा बोर्ड खारेजीको मागहरू संस्था कहिले नि नराम्रो हुन सक्दैन कि, कुनै न कुनै उद्देश्य राखेर खोलिएको संस्था हुन्थ्यो। त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ पिपिपीको मोडलमा चाहिँ खोलिएको संस्था हो। अहिले त्यसको उद्देश्य नै खराब थियो त, त्यो भए त यत्रो टाइम पिरियडमा त चल्दै आउँदैन थियो होला। त्यहाँ व्यक्ति लिडरसिप कहिलेकाहीँ खराब हुँदाखेरि संस्थाको बदनामी भइरहेको छ,
कतिपय अवस्थामा टिम्सको लबिङ गर्दाखेरि टानकै कार्य समितिका मित्रहरूले पनि यो बोर्ड काम छैन खारेज गर्दै नै हुने रहेछ भन्ने सम्मका अभिव्यक्तिहरू सुनिन्छ।
त्यो सुनिन्छ। जस्तो तपाईँको अहिले प्रमोसनको कुरा गर्दाखेरि विगत 1-1.5 वर्षदेखि कुनै पनि प्रमोसनमा नेपाल टुरिज्म बोर्डले भाग लिन सकेन, त्यो हाम्रो विडम्बना हो। जबकि नेपाल पर्यटन बोर्डको मूल उद्देश्य नै नेपालको पर्यटनलाई प्रवर्धन गर्ने हो। तर कुनै पनि ट्रेड फेयरहरूमा नेपाल टुरिज्म बोर्ड भाग लिन नसके पछाडि हामीले टान मार्फत 2-3 वटा ट्रेड फेयरहरू गऱ्यौँ, टुरिज्म फेयरहरू गऱ्यौँ, त्यसमा भाग लियौँ। र अहिले नयाँ बोर्ड सदस्य गइसके पछाडि कम्तीमा एउटा सुरुवात गर्नुभएको छ। दुबईमा भएको एटिएममा चाहिँ नेपाल पर्यटन बोर्ड मार्फत एउटा सहभागिता भएको छ र अरू चाहिँ हङकङमा हुन लागेको एउटा कार्यक्रममा पनि नेपाल टुरिज्म बोर्डको सहभागिता हुन लागेको छ उहाँ मार्फत प्राइभेट व्यवसायहरूको। त्यसले गर्दाखेरि व्यक्ति कहिलेकाहीँ खराब हुनसक्छ, तर संस्थालाई नै बदनाम गर्ने कुरामा चाहिँ हामी सहमत छौँ।
जस्तो यो यहाँले प्रवर्धनकै कुरा गर्नुभएको भएर प्रवर्धनका निम्ति बोर्डले जे जसरी गर्नु पर्थ्यो नि त्यो भयो जस्तो लाग्छ तपाईँलाई? जस्तो हामीले हेर्दाखेरि, मैले हेर्दाखेरि चाहिँ बोर्डले गरेको प्रमोसनका कारण नेपालमा टुरिस्ट आएको जस्तो देखिँदैन।
अब त्यो प्राइभेट सेक्टरले पनि कहिलेकाहीँ त्यस्तै भनेको मैले सुन्छु, जस्तो यो चाहिँ सबै प्राइभेट सेक्टरको मात्रै योगदान हो भन्ने सुन्छु।
यदि तपाईँहरूले त फिडब्याक पनि लिनुहुन्छ नि त,
अहिले फिडब्याक लिन्छौँ त्यो, तर कस्तो हुन्छ भन्नु होला भने कहिलेकाहीँ जस्तो डेस्टिनेसन प्रमोसन हो, नेपाल टुरिज्म बोर्डले एउटा कुनै पनि ट्रेड फेयरमा गएर भाग लिँदै गर्दा त्यहाँ चाहिँ नेपालको प्राइभेट सेक्टरका 15 जना, 20 जना, 25 जना व्यवसायीले गएर चाहिँ आफ्नो प्रडक्टहरू चाहिँ प्रवर्धन गर्दै गर्दा कहिलेकाहीँ आजको भोलि रिजल्ट नदेखिन सक्छ। जस्तो मैले आज एउटा ट्रेड फेयरमा गएर 10 लाख रुपियाँ खर्च गर्दाखेरि एक वर्षसम्म त्यसको रिजल्ट नआउनु पनि सक्छ, किनभने त्यो चाहिँ डेस्टिनेसन प्रमोसन हो। तर कुनै न कुनै रूपमा कुनै न कुनै बेला त्यसले डेस्टिनेसन प्रमोसनले नेपाल राज्यलाई नै फाइदा पुर्याउनु र व्यवसायलाई नै फाइदा पुर्याउनु हो। त्यसले गर्दा हुनसक्छ तपाईँ प्लानिङ जस्तो योजनाहरू चेन्ज गर्नु पऱ्यो, स्ट्राटेजी चेन्ज गर्नु पऱ्यो, पहिलादेखि गरिरहेको जुन पुरानो ढर्राबाट सञ्चालन भइरहेको त्यसलाई चेन्ज गर्नु पऱ्यो। तर प्रमोसनमा भागै लिनु पर्दैन या डिजिटलले मात्रै पुग्छ भन्ने कुरा चाहिँ हामी सहमत छैनौँ। किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने एसियाको धेरै
प्रमोसनमा भाग लिनुपर्छ कि, तर पर्यटन बोर्डको जुन कार्यशैली छ, जुन खालको गतिविधि पर्यटन बोर्डले गरिराखेको छ त्यो चाहिँ अलिक गलत भयो भन्ने खालको। जस्तो पर्यटन दूत भनेर विभिन्न ठाउँमा दिएकाहरूसँग चाहिँ एउटाले चाहिँ तपाईँको आइप्याड दियो उसलाई पर्यटन दूत बनाइदियो, एउटाले चाहिँ तपाईँको आइफोन दियो उसलाई पर्यटन दूत बनाइदियो भनेको यस्तो खालका समाचारहरू पनि सुनिएका छन् होइन।
त्यसमा चाहिँ हामी सहमत छैनौँ। किनभने तपाईँले भन्नुभयो जस्तो व्यक्तिगत सम्बन्धको आधारमा सद्भावना दूत अथवा गुडविल एम्बेसडर बाँडेको हामीले पनि देखेका छौँ। त्यो कुनै पनि रिजल्ट बिनाको, त्यो कुनै पनि युजलेस काम हो त्यो, त्यसमा हामी सहमत छैनौँ। तर नेपाल पर्यटन बोर्डले गर्नुपर्ने चाहिँ के हो भने विश्वका तपाईँ WTM, OTM, साटे अथवा चाहिँ युरोपका फितुर, अब स्पेनको फितुर म्याड्रिडमा हुने त्यस्तो प्रोग्राम, ITB Berlin, त्यस्तो प्रोग्रामहरूमा भाग लिने हो र व्यवसायीहरूलाई भाग लिने वातावरण बनाउने नेपाल पर्यटन। किनभने बोर्डको त बजेट त 1 अर्बभन्दा माथिको बजेट छैन, त्यो त्यसकै लागि खर्च गर्नु भनेर बनाइएको, उहाँहरूलाई तलब भत्ता खान मात्रै चाहिँ त्यो बजेट बनाइएको होइन। र तपाईँको हाम्रो टुरिस्टसँग क्यानले 1000 रुपियाँ उठाएर नेपाल टुरिज्म बोर्डलाई दिन्छ, त्यो पैसा चाहिँ उहाँहरूलाई तलब भत्ता खानलाई अथवा चाहिँ मोज मस्ती गर्नलाई उठाइएको होइन। त्यो कुरा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ।
अब हामी अघि नै यहाँले भन्नुभएको दोस्रो कुरामा आउन चाहेँ म कि जस्तो पदयात्रा व्यवस्थापनका लागि राज्यले सोच्नुपर्ने हो भन्ने हो। हुन त अब अहिले विश्व नै तपाईँको यो क्लाइमेट चेन्जको मुद्दामा एकदमै पुरै मजासँग लागेको देखिन्छ होइन। पुरा गर्मागर्मी हिसाबले हरेक खालका विषयलाई चाहिँ क्लाइमेट चेन्जसँग जोडेर बहस भइरहेको देखिन्छ। हाम्रा हिमालहरू प्राय नाङ्गै देखिन थालिसके, जुन हिउँले भरिनुपर्ने थियो सबै काला भएर देखिन थालिसके र हिमालको फेदीसम्म नै डोजरले भत्काएका डाँडाहरू एकदम विक्षिप्त खालका त्यस्ता दृश्यहरू देखिन्छ। यो सङ्घीय सरकारले मात्रै चाहिँ कन्ट्रोल गरेर पनि कन्ट्रोल हुने अवस्था छैन, किन 753वटा त स्थानीय सरकार छन् हामीसित, उनीहरूले आफ्नै हिसाबले काम गरिराखेका छन् र डोजरले जति राम्रो माथिसम्म बाटो लग्यो त्यति धेरै चाहिँ चुनाव जितिन्छ भन्ने फेरि एजेन्डा छ, त्यति नै धेरै कमिसन आउँछ भन्ने छ डोजर विकासको फेरि होइन। हरेक वडा अध्यक्षदेखि गाविस अध्यक्ष हुन्, त्यसैको मालिक हुने कुरा छ।
यसलाई तपाईँले भने जस्तो पदयात्रा नै अब छोटिसक्यो, यहाँ होइन भन्नुभयो यहाँले अन्नपूर्णको होइन, त्यत्रो दिनको जुन तपाईँहरूले 20-22 दिनको सेल गर्नुहुन्थ्यो अहिले अब 7-8 दिनमा आएर चाहिँ सीमित भइसक्यो भनेपछि त व्यवसायीले पनि धेरै आम्दानी गर्न सक्दैनन्। व्यवसायीले आम्दानी गर्न नगर्ने भनेको फेरि पनि राज्यलाई नै घाटा हुने हो। यसलाई चाहिँ सहज ढङ्गले, अलिक सजिलो ढङ्गले चाहिँ कसरी व्यवस्थापन गर्न सकेला वा रोक्न सकेला यसको?
होइन, अहिले पछिल्लो समय चाहिँ तपाईँले भन्नुभएको जस्तै सुरुवाती चरणमा देश सङ्घीयतामा गइसके पछाडि चाहिँ विकास भनेको चाहिँ रोडै हो भन्ने जस्तो मात्रै त्यस्तो खालको थिङ्किङ देखियो हामीले। र अहिले चाहिँ दोस्रो भनौँ न सङ्घीयता लोकल गभर्मेन्टको दोस्रो चरणमा छौँ हामी, पहिलो 5 वर्ष पछाडिको दोस्रो चरणको दोस्रो वर्ष जस्तोमा छौँ। उहाँहरूमा चाहिँ अलिकति पछिल्लो समय चाहिँ के हो भने जस्तो त्यो त रोडले त आम्दानी त हुँदैन, त्यहाँ प्रडक्ट हुनु पऱ्यो नि। जस्तो सेवा सुविधाको कुरा, एउटा गाडी पुग्दाखेरि मान्छे बिरामी पर्दाखेरि चाँडो रेस्क्यु हुने कुराहरू अथवा चाहिँ कुनै मान्छेलाई सहर आउनु पर्दाखेरि सेवा सुविधाको कुरा अलग हो। तर त्यहाँको लोकलले त के पायो, लोकल प्रोडक्ट चाहिँ के भयो त, त्यो त महत्त्वपूर्ण क्वेसन हो नि त। त्यसले गर्दाखेरि अहिले पछिल्लो समय हेऱ्यो भने पर्यटनको चाहिँ राम्रो उहाँहरूमा पनि बुझाइ बिस्तारै देखिन थालेको छ। अहिले हामीले किन मैले त्यो भनिरहेको छु भने पछिल्लो हामी अहिले जुन यो कार्यकालमा छौँ, पछिल्लो चरणमा चाहिँ विभिन्न गाउँपालिकाहरूले चाहिँ त्यहाँको बाटाघाटा अथवा चाहिँ भनौँ ट्रेकिङ ट्रायलहरूलाई प्रमोसन गर्ने र नेपाल टानसँग मिलेर अलिकति प्रवर्धन गर्ने कार्यमा चाहिँ एकदमै तात्पर्यता देखाउनु भएको छ। त्यसले गर्दाखेरि अलिकति उहाँहरूमा पनि चासो चाहिँ बढेको देखिन्छ, किनभने अरू आम्दानीको स्रोतहरू त छैनन् हाम्रो पालिकाहरूमा। अब विभिन्न यो हिमाली क्षेत्रका पालिकाहरूमा त अरू महत्त्वपूर्ण आम्दानीको स्रोतहरू त केही छैन। कम्तीमा पर्यटक त्यहाँ गयो भने त त्यहाँको स्थानीय प्रडक्टको चाहिँ सेल हुने भयो, त्यहीँको आलु बेच्न पाउने भयो, त्यहीँको साग बेच्न पाउने भयो, त्यहीँको अरू प्रडक्टहरू चाहिँ टुरिस्टले खाने भए अथवा चाहिँ त्यहाँको लोकल होटलहरूले रेस्टुरेन्टहरूले चाहिँ खरिद गर्ने भए, होटल रेस्टुरेन्ट त्यहाँ सञ्चालन हुने भयो, लोकल रोजगारी हुने भयो। त्यसले गर्दा बिस्तारै उहाँहरूमा पनि चेन्जेस चाहिँ देखिन थालेको छ। अलिकति टाइम लाग्ला बुझाउनलाई, किनभने सुरुवातमा मैले अघि भनेको थिएँ विकास भन्ने चाहिँ डोजर लाने हानिहाल्ने जस्तो थियो, तर बिस्तारै त्यो ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ, त्यो ट्रेन्ड बिस्तारै चेन्ज हुन्छ नै जस्तो लाग्छ। किनभने त्यो उहाँहरूले बुझ्नु भएको छ त्यो पर्यटनको महत्त्व चाहिँ बिस्तारै उहाँहरूमा पनि बुझ्नु, किनभने अलिकति टाइम लाग्दो रहेछ एउटा चाहिँ ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूलाई, जस्तो पोलिटिकली ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई अब विकास भने गाउँमा अलिकति तपाईँले भने जस्तो भोटको राजनीति, चुनावको कमिटमेन्टहरू, भोटको राजनीति गर्ने भावनाले अलिकति त्यस्तो देखियो, तर बिस्तारै त्यो चाहिँ चेन्ज हुँदैछ बिस्तारै।
चुनाव पूर्व कमिटमेन्ट पनि भयो। पर्यटनमा विगतमा सङ्घीय सरकारले मात्रै खर्च गर्ने भन्दा बढी रकम अहिले खर्च भएको देखिन्छ। काहीँ पर्यटन प्रवर्धनका नाउँमा चाहिँ भिडियो सामग्रीहरू बनाउने, स्थानीय सरकारको कुरा गर्दैछु मैले, प्रदेश सरकारको, सङ्घको सरकारको पनि। अनि तपाईँको गन्तव्य प्रवर्धनका नाउँमा काहीँ बाटो बनाउने भयो, काहीँ भ्यू टावर बनाउने, अनि यस्तो गर्दाखेरि पहिलाको भन्दा बजेट चाहिँ व्यापकै खर्च भयो, तर त्यसको सकारात्मक असर धेरै देखिएन भनेर चाहिँ आलोचना हुन्छ। कहिलेकाहीँ भ्यू टावरलाई चाहिँ त्यो रिस पोख्ने गरेर आइराखेको हुन्छ। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ यसलाई?
अब त्यसमा चाहिँ अलिकति मेरो पनि फरक मत छ, किनभने तपाईँ भ्यू टावर भनेको हाम्रो डाँडाकाँडा नै भ्यू टावर, त्यहाँभन्दा माथि त्यही डाँडामै लगेर अर्को टावर 8 तला 10 तला 20 तलाको टावर खडा गरिरहनु पर्दैन। डेस्टिनेसन जस्तो गऱ्यो भने के हुन्छ, जस्तो चन्द्रगिरी आजभन्दा 10 वर्ष पहिला कसलाई थाहा थियो, त्यहाँ मान्छे हिँडेर कोही जान्थ्यो होला, वाकिङ जान्थ्यो होला, कहिले गाडीमा जाने। त्यो डेस्टिनेसन चाहिँ कस्तो भइदियो भने अहिले तपाईँ त्यहाँ चाहिँ चन्द्रगिरीको केबल कार सञ्चालन भइसके पछाडि त्यो आफै एउटा डेस्टिनेसन भयो। त्यो हामीले सेल अहिले सेल गर्न नचाहे पनि टुरिस्टले आफै चन्द्रगिरी भनेर माग्छ, जसरी पहिला नगरकोट माग्थ्यो, धुलीखेल माग्थ्यो।
माग्छ।
अहिले त्यो क्षेत्रहरू बिस्तारै पछाडि पऱ्यो। त्यही त्यो प्रमोसन गर्नु पऱ्यो, त्यो एरियालाई कसरी हुन्छ त्यसलाई चाहिँ विकास गर्नु पऱ्यो। तर विकास भनेको भ्यू टावर होइन, भ्यू टावर त तपाईँको हाम्रो डाँडाकाँडा सबै भ्यू टावरै हो। त पात्लेवन जानुभयो भने अथवा चन्द्रगिरी जानुभयो भने, पात्लेवन जानुभयो भने नौबिसे चाहिँ उहाँ चाहिँ गल्छीसम्म देख्छ उस्तै पऱ्यो। अब तपाईँको यता चाहिँ हाम्रो के अरे चन्द्रगिरी गइयो भने यहाँ चाहिँ काठमाडौँको पुरै भ्यू देख्न सकिन्छ। तर भ्यू टावरको जरुरत छैन। हामीले चाहिँ अरू डेस्टिनेसनलाई प्रमोसन गर्नु पऱ्यो, त्यो डेस्टिनेसनमा विकास लानु पऱ्यो। जस्तो अहिले केबल कारका कन्सेप्टहरू आएका छन्, केवल अलिकति सेवा सुविधा बढाउनु पऱ्यो। तर त्यो भ्यू टावरको कन्सेप्टमा चाहिँ म चाहिँ सहमत छु। त्यसरी पर्यटक भित्राउन सकिँदैन। जस्तो अहिले तपाईँले हेर्नुभयो त्यस्ता भ्यू टावरका कन्सेप्टहरू सबै तालचलाएर बसेका छन्, त्यहाँ पर्यटक पुग्दै पुग्दैन। कहिलेकाहीँ लोकलको पर्यटकहरू पुग्छन्, तर ठुलो मात्रामा पर्यटक भित्र्याएर इन्कम जेनेरेट गर्न सक्छ त्यो भ्यू टावर, त्यो गर्न सक्छ जस्तो चाहिँ लाग्छ।
पर्यटनलाई उद्योगको मान्यता दिनका निम्ति व्यवसायीहरूले पटक पटक प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सचिवदेखि मन्त्रालयका त्यो हेर्ने सहसचिव उपसचिवसम्म भयङ्कर धेरै लबिङ गरेको देखिन्छ। धेरै होटलमा राखेर लगेर चाहिँ तपाईँको ककटेल पार्टी समेत गरेको पनि थाहा छ। तर किन कसैले यो कुरा सुन्न चाहँदैन? सरकारले नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ यसलाई काम गर्ने पनि भन्छ, फेरि बेला बेलामा मन्त्रीहरूले बोल्नु पऱ्यो भने यो दिनुपर्छ, यस्तो छ योगदान पनि भन्छन्। तर नदिनुको कारण चाहिँ के रहेछ यो तपाईँहरूले त बुझ्नुभयो होला नि।
त्यही हामी पनि बुझ्न र बुझाउनमै लागिरहेछौँ, किन यो चाहिँ पर्यटनलाई चाहिँ उद्योगको मान्यता दिन सकिँदैन भनेर हामी बारम्बार त्यही क्वेसन रेज गरिरहेको हुन्छौँ। तर उहाँहरूसँग पनि एन्सर चाहिँ छैन। उहाँहरूले कहिले कहिले जिडिपीको कुराहरू गर्नुहुन्छ, 3.5% 4% जिडिपीको योगदान छ, त्यसले गर्दाखेरि उद्योगको मान्यता दिन अलिकति सम्भव छैन भन्ने जस्तो कुराहरू पनि सुनिन्छ। तर त्यति मात्रै होइन, तपाईँले हाम्रो चाहिँ जिडिपीमै हेर्दाखेरि चाहिँ 3.4, 3.5, 3. मतलब 4 हो देखिएला। तर समग्र हेरौँ न त, जस्तो तपाईँको टुरिज्म स्टार्ट नहुँदाखेरि हामी आयात चाहिँ 3 महिनालाई पनि धान्न सक्ने स्थितिमा छैन भनेर कोलाहल सुनिन्थ्यो राज्यको। जब टुरिज्म बिस्तारै चलायमान हुन थाल्यो, हामी 1 वर्ष 1.5 वर्षलाई आयात धान्ने चाहिँ क्यापेसिटीमा पुग्यौँ, विदेशी मुद्रा सञ्चित चाहिँ त्यति छ भने कम्तीमा त्यो कुरा त रहेछ नि त। टुरिज्म नभए त हामीसँग विदेशी मुद्रा भित्राउने अर्को माध्यम के छ त रेमिटेन्स बाहेक? हामी के ठुलो ठुलो निर्यातहरू के छ त हामीसँग, के हामी के गर्दैछौँ, त्यसमा गभर्मेन्टको पोलिसी के छ त? त्यति कुरा बुझाउँदा पनि हामीले चाहिँ अलिकति सब्सिडी दिनु पऱ्यो, अलिकति त्यसमा राज्यले चाहिँ तपाईँको उद्योगको मान्यता दिनु पऱ्यो भन्दा उहाँहरू चाहिँ तपाईँले भने जस्तो एउटा सचिव आउनुहुन्छ, उहाँहरूलाई बुझाउँदा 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 3 महिना 3.5 महिना भएपछि उहाँ अर्को मन्त्रालय तानिदिइहाल्नुहुन्छ, अर्को मन्त्रालय गइहाल्छ।
अस्ति कता सुन्दै थिएँ मैले कि पर्यटनलाई जसरी तपाईँहरूले जुन अहिले 3.5-4 वर्षको कुरा गर्नुभयो यहाँले जिडिपीमा योगदानको, त्योभन्दा बढी योगदान चाहिँ तपाईँहरूले नेपालीहरूलाई नै थाइल्यान्ड लगायतका देशहरूमा चाहिँ तपाईँहरू घुमाउन लगेर भनेको त्योभन्दा बढी पैसा चाहिँ उतै लगिराख्नु भएको छ। अनि के फेरि छुट्टै उद्योग मान्यता दिएर किन थप सहुलियत दिनुभयो र भने जस्तो पनि क्रिटिसाइज सुनिन्छ। के हो यो, अलि तथ्यगत रूपमा बताइदिनु त यो।
क्रिटिसाइज त आउँछ हेर्नुहोस् होइन, तपाईँको जस्तो अहिले बाहिर जाने पनि आउटबाउन्डको ट्याक्स भनेर सरकारले अर्को छुट्टै ट्याक्स लिन्छ। अब 5 स्टार होटलको हेर्नु भने लग्जरी ट्याक्स भनेर 2.2%, 2.5% कति पर्सेन्ट लग्जरी ट्याक्स भनेर जताततै ट्याक्स त लिइरहेकै छ राज्यले। सरकारले चाहिँ के भने बाहिर गएको मात्रै जस्तो क्या, बाहिर आएको भित्र आएको नि हेर्नु पऱ्यो, भित्र आएको चाहिँ नहेर्ने
तुलना गर्दाखेरि बाहिर गएकै बढी भयो भन्ने छ।
होइन। हुनसक्छ कहिलेकाहीँ त कस्तो भने बाहिर त नजाऊ त भन्नु मिल्दैन राज्यले। अहिले पनि तपाईँ हेर्नु भने कति धेरै दुवा दिन्छ, अब विभिन्न डकुमेन्टेसनका कुराहरू छ, विभिन्न क्राइटेरिया कुराहरू छ बाहिर जानलाई, विभिन्न देश घुम्न जानलाई। अब त्यो पनि हामीले चाहिँ तपाईँ त्यसरी बाँधेर पनि बाँध्न सकिन्छ त अहिले ग्लोबल यो समयमा। बाहिर नजाऊ भन्ने होइन, तपाईँ
मैले अब यो कहाँ लगेर जोड्न खोजेँ भन्दा नि, जस्तो हामीसँग यति धेरै उत्कृष्ट गन्तव्यहरू छन्, अघि प्रवर्धनको कुरामा लगेर मैले जोड्न खोजेँ, हामी आन्तरिक रूपमै पनि राम्रोसँग प्रवर्धन गर्न सकिरहेका छैनौँ भनेको यो पर्यटन क्षेत्र चाहिँ पुरै भगवान् भरोसामै चलिरहेको हो। किन तपाईँहरू जस्ता सङ्घ संस्थाहरूको पनि प्रभावकारिता त देखिएन।
होइन, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। तपाईँ डाटामा पनि देखिन्छ, जस्तो सङ्घ संस्थाले प्राइभेट सङ्घ संस्थाले गर्ने भने उहाँहरू हामी आफै त डिसिजन मेकिङमा छैनौँ। हामीले आफैले डिसिजन मेकिङमा हुन्थ्यो भने हामीसँग विभिन्न प्लानिङहरू थियो, हामी गर्थ्यौँ, हामी देखाउँथ्यौँ। तर के भने हामीले पनि राज्यकै एउटा सम्बन्धित निकायमा भर पर्नुपर्छ। जस्तो एउटा सानो चिजलाई पनि मैले भने जस्तो नेपाल टुरिज्म बोर्डले गर्दै मात्रै काम हुन्छ, हामीले झकझगाउने काम गर्ने हो। हामीले चाहिँ तपाईँको सम्बन्धित मन्त्रीलाई, लाइन मिनिस्ट्रीलाई गएर त झकझगाउने, लौ न हजुर यो गर्नु पऱ्यो भन्ने। अब हामी आफै डिसिजन मेकिङमा त छैनौँ। जस्तो प्रवर्धनको कुरा हामी ठिक हो तपाईँले भन्नु, जस्तो प्रवर्धनको काम हाम्रो पनि हो। हामीले तपाईँले डाटा हेर्नुहोस्, हामी विगत 1-1.5 वर्षदेखि प्रवर्धनमै लागिरहेको छौँ र तपाईँको लोकल गभर्मेन्टसँग मिलेर सम्बन्धित ट्रेकिङ ट्रायलहरूलाई पनि, सम्बन्धित गन्तव्यहरूलाई पनि लोकल्ली जस्तो यहीँ आन्तरिक रूपमा पनि प्रवर्धनमा हामी लागिरहेका छौँ। र बाहिरी रूपमा पनि हामीले जस्तो इन्डियामा भएको दुईवटा ठुल्ठुलो फेयरहरू साटेर ओटिएममा हामी आफैले चाहिँ हाम्रो नेतृत्वमा नेपालको प्राइभेट सेक्टरको 50 जना जति व्यवसायीहरूलाई लिएर गएर प्रवर्धन गरेर हामीले प्राइभेट एसोसिएसनले गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। र कतिपय चिज तपाईँले पनि बुझ्नु भएको छ, हाम्रो हातमा छैन। जस्तो हामीले चाहँदा चाहँदै पनि राज्यलाई बुझाउन सकिँदैन, उहाँहरू बुझ्न चाहनु हुँदैन। जस्तो हामीले गएर सचिवलाई भन्ने हो, लौ न श्रीमान सचिवजी यो गर्नु पऱ्यो, र उहाँले गर्दै काम हुन्छ। उहाँले पनि अर्को अर्को निकायलाई देखाएर पन्छेपछि त कहिले पनि काम हुँदैन। अब हामीले प्राइभेट सेक्टरले गर्नुपर्ने अथवा हामीले निजी क्षेत्रको चाहिँ एउटा एसोसिएसनको रूपमा गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेका छौँ, त्यसमा हामी सन्तुष्ट छौँ।
पर्यटन क्षेत्रले अहिले भोगिराखेको समस्या चाहिँ पर्यटन बोर्डका कारणले हो कि निजी क्षेत्रका व्यावसायिक संस्थाको नेतृत्वको कारणले हो कि पर्यटन मन्त्रालयको नेतृत्वको कारणले हो?
अब यस्तो छ, बोर्डलाई पनि दोष दिने पक्षमा चाहिँ म छैन, तर कस्तो भने तपाईँको हामीले समस्या के हो त्यो पहिचान गरेर समाधानको सहितको चाहिँ रोडम्याप दिनु पऱ्यो। जस्तो हामीले अहिले गर्नुपर्ने के हो त, 10 लाख पर्यटकमै रमाइरहने हो त। अहिले तपाईँको जस्तो महिनाको करिब 1 लाख पर्यटक आयो भने छ इयर अराइभलमा, अब त्यतिमै रमाइरहने हो त। अहिले हाम्रो क्यापेसिटी त 30 लाख पुगिसक्यो होटलहरूको क्यापेसिटी। अब अहिले विभिन्न चेन होटलहरू तपाईँले हेर्नु 5 स्टारका चेन होटलहरू नेपालमा आएको आइछन्, तिनीहरूका क्यापेसिटी, होटलका क्यापेसिटीहरू बढेकै बढेछन्, इन्भेस्टमेन्ट बढेको बढेछ। हामी अहिले पनि 10% 10 लाखमै टुरिस्टमै रमाइरहने हो त। हामी टार्गेट कति राख्ने हो त? जस्तो हामीले टार्गेट 20 लाख 30 लाख राख्दै गर्दाखेरि हाम्रा एयर रुटहरू पनि हेर्नु पर्यो, कनेक्टिभिटी के छन्, हाम्रो चाहिँ कनेक्टिभिटी के भइरहेको छ। जस्तो हामी नेपाल एयरलाइन्सहरू कहाँ उडिरहेको छ, तपाईँ अहिले पनि हेर्नुहोस्, अब आज वेदर यस्तो छ, लुक्लामा चाहिँ पर्यटकले चाहिँ एउटा अन्डालाई चाहिँ 500-600 रुपियाँ तिरेर खाएर बस्नु परेको छ। अब त्यहाँ चाहिँ तपाईँको एउटा फ्लाइट नहुनासाथ यहाँ कसैले पनि हेलिकप्टर पनि जानु सक्दैन र तपाईँको हेलिकप्टर जस्तो गभर्मेन्टको चाहिँ नेपाल आर्मी हेलिकप्टर चाहिँ बसिरहेको छ होइन, त्यसले गएर त ल्याइदिए पनि हुन्थ्यो नि त कहिलेकाहीँ त। जस्तो तपाईँले हेर्नुभयो भने नेपाल एयरलाइन्स काहीँ पनि जस्तो रिमोट एरियामा काहीँ पनि उड्दैन, जहाँ चाहिँ इन्कम जेनेरेट हुन्छ त्यहाँ नेपाल एयरलाइन्स उड्दैन। त्यो के कसको कारणले भइरहेको, निजी क्षेत्रको कारणले भइरहेको छ त। त्यो तपाईँको लुक्लामा चाहिँ आज चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ उडाउने हो भने डलर इन्कम त नेपाल एयरलाइन्सै गर्ने हो नि, राज्यकै सम्पत्ति हो नि त त्यो।
एकदमै।
तपाईँको त्यसमा चाहिँ प्राइभेट एयरलाइन्सहरूले चाहिँ उडाउन सक्ने, नेपाल एयरलाइन्स उडाउन नसक्ने कार्ड के हो त, त्यसको खोजी गर्नु पर्दैन। जस्तो अहिले तपाईँको लुक्ला जाने फ्लाइट रामेछापबाट उडाएको छ, रामेछापको विडम्बना तपाईँले त्यहाँ हेर्नु भने एउटा बास बस्ने राम्रो चाहिँ होटल छैन, राम्रो गेस्ट हाउस छैन, खाने राम्रो रेस्टुरेन्ट छैन। आज बिहान 4-3 बजे 2 बजे उठाएर हिँडाएको पर्यटक आज काठमाडौँ पोखरा जोम्स के अरे तपाईँको रामेछापबाट लुक्ला उडेन भने त्यो पर्यटकले त्यहाँ बास बस्ने चाहिँ राम्रो वासस्थान छैन र खानालाई राम्रो हाइजेनिक रेस्टुरेन्ट छैन। त्यो कसको कारणले भइरहेछ? कम्तीमा पनि त्यो रामेछाप एयरपोर्ट चाहिँ सधैँ चल्छ, पर्यटकै सिजनमा चाहिँ रामेछाप लुक्ला जाने फ्लाइट चाहिँ रामेछापबाट मात्रै चल्छ भनेर चाहिँ गभर्मेन्टले सेक्योर गरिदिने हो भने त निजी क्षेत्रले गएर लगानी गर्थ्यो नि त। एउटा एकजना व्यक्तिको सनको भरमा चाहिँ राज्य चलिरहेको छ। तपाईँको त्यहाँ कोही एकजनाले आएर चाहिँ ल काठमाडौँको चाहिँ एयर ट्राफिकको कारणले रामेछापबाट फ्लाइट उडाउनु पर्छ लुक्लाको भनिदिन्छ, भोलि अर्को एकजना चाहिँ क्यानको डिजी नयाँ आएर चाहिँ होइन काठमाडौँबाट एडजस्ट हुन्छ, बिहानको फ्लाइट लुक्ला उडाउने, दिउँसो चाहिँ अरू सिटीमा उडाउने भन्नु, अनि त्यो व्यवसाय डुबेन। त्यसको सेक्योर चाहिँ कसले, राज्यले गर्नु पर्दैन। तपाईँको जोमसोम पोखरा जोमसोमको सेक्टर हेर्नुहोस्, पर्यटक सबभन्दा धेरै जाने, त्यसमा पनि भारतीय पर्यटक सबभन्दा धेरै जाने सेक्टरमा चाहिँ नेपाल एयरलाइन्स कहाँ छ त? त्यहाँ कसैले नेपाल एयरलाइन्स चार्टर गरेर उडाउँछु भन्दा पनि पाउँदैन। नेपाल एयरलाइन्स चाहिँ घाम ताप्नु मात्रै ल्याइएको हो, नेपाल एयरलाइन्स घाम ताप्नु मात्रै गयो संरचना अथवा कर्मचारीलाई तलब भत्ता खुवाउनु मात्रै, कसैलाई बोर्ड सदस्य बनाउनु मात्रै, डिजी बनाउनु मात्रै चाहिँ बनाएको संरचना हो त। त्यसमा राज्यले हेर्नु पर्दैन। जति छन् जस्तो छ भएकोलाई त व्यवस्थापन गर्नु पऱ्यो, किन्ने कुरा अलग हो, सँगै स्थापना भयो थाई एयर कहाँ पुग्यो भन्ने कुराहरू आउँछन् बेला बेला, त्यसमा ल थाई एयरसँग कम्पिटिसन गर्न सकिएन। यहाँ भएको डोमेस्टिकलाई त व्यवस्थापन गरिदिनु पऱ्यो। तपाईँको डोमेस्टिक यहाँबाट रेसुङ्गा विमानस्थल भनेर चाहिँ एउटा प्रमोसनल फ्लाइट उडाउँछ नेपाल एयरलाइन्सले, भोलिबाट त्यो सञ्चालन हुँदैन। हामीले अहिले रेसुङ्गा उडाउने हो कि जोमसोम उडाउने हो, लुक्ला उडाउने हो?
प्राथमिकता निर्धारण
प्राथमिकता जस्तो उसको इन्कम घाटामा भयो, नाफा कमाउनलाई त नाफा कमाउने सेक्टरमा पनि जानु पर्ला।
जानु पऱ्यो।
तपाईँको होला उनीहरूले गभर्मेन्ट एयरलाइन्स भयो हुनाले सेवा सुविधा दिने, जनताको सुविधा हेर्ने अलग चिज, तर त्यति मात्रै होइन नि त। उसले इन्कम पनि जेनेरेट गर्नु पर्ला, तपाईँको के अरे सञ्चय कोषको ऋण पनि तिर्नु पर्ला, गभर्मेन्टको ऋण पनि तिर्नु पर्ला। त्यसले गर्दाखेरि उसले नाफा पनि कमाउनु पर्ला। नाफा कमाउनुलाई त लुक्लै उडाउनु पऱ्यो, जोमसोम उडाउनु पऱ्यो, अथवा चाहिँ पर्यटक जाने क्षेत्र उडाउनु पऱ्यो नि त, डलर इन्कम जेनेरेट हुने ठाउँ उडाउनु पऱ्यो। त्यसमा चाहिँ राज्यले किन सोच्न सक्दैन? अहिले बाटोको अवस्था हेर्नुहोस्, पोखरा काठमाडौँबाट पोखरा जाने दर्जनाको अवस्था छ, 11 घन्टा 10 घन्टा लाग्छ, जबकि हाम्रो चाहिँ करिब 200 किलोमिटर, 190-200 किलोमिटर, त्यो बाटो 4 घन्टामा पुग्नुपर्ने बाटो। वर्ष तपाईँको योजना पर्छ, काम भइरहेको छ, अब एक ठाउँमा पिच हुँदै गर्दाखेरि अर्को ठाउँमा भत्किएर त्यो चाहिँ के अरे ढलन गरेको रडहरू चाहिँ ठाड पर्न थाल्छ। त्यो कसको कारणले भइरहेको छ? निजी क्षेत्र संस्थाको कारणले भइरहेको छ। राज्यले हेर्नु पर्दैन त्यो विषयमा। तपाईँको पर्यटक भित्राउनु मात्रै भएन भएन, तपाईँको आएको मान्छेलाई सेवा सुविधा दिनु पऱ्यो। त्यो 10 लाख मान्छेले आएर नेपालमा चाहिँ राम्रो सेवा सुविधा पाएर हस्पिटालिटी राम्रो पाउँदाखेरि त अरूले गएर 20 लाख मान्छेलाई भन्छ, एकजना मान्छेले एकजना मान्छेलाई त भन्ला नि त। 10 लाख मान्छे आउँदाखेरि 20 जना मान्छे आफै प्रचार हुन्छ, त्यो डेस्टिनेसन यस्तो छ भने। यहाँ आएको मान्छेलाई चाहिँ लुट्न मात्रै खोजेर त हुँदैन नि त, यहाँ आएको मान्छेलाई मात्रै गर्न खोजेर त हुँदैन। त्यो तपाईँ यहाँ आएको मान्छेलाई सेवा सुविधा दिने, राज्यले पनि पर्यटनलाई चाहिँ प्राथमिकतामा राखेर त्यो काम गरे पो अनि त्यस पछाडि 20 लाख 30 लाख 50 लाखमा जान सकिन्छ। अब भुटानले यति लाख भित्रायो अथवा चाहिँ थाइल्यान्डले यति लाख भित्रायो भनेर चाहिँ हामी त्यसमा रमाएर हुँदैन। हाम्रै चाहिँ तपाईँको सम्बन्धित भनौँ न मन्त्रालयका सचिवहरू, कतिपय सन्दर्भमा मन्त्रीज्यूहरू पनि अब भ्रमणमा गइरहेको हुनुहुन्छ, उहाँहरू हेरेर आउनुहुन्छ, खै के हेरेर आउनुहुन्छ। हामी जाँदा त हामीलाई त लोभ लाग्यो, यो काम यहाँ देशमा आएर गर्नु पाए जस्तो लाग्छ, हामी पनि जान्छौँ कहिलेकाहीँ। तपाईँले चाहिँ इन्डियामा कुरा गरौँ, त्यहाँ चाहिँ किलोमिटरका किलोमिटरका फ्लाइओभरहरू बनिरहेका छन्। हाम्रो यहाँ चाहिँ तपाईँ 500 मिटरको चाहिँ एउटा पुल बनाउनलाई ठुलो महाभारत पर्छ, के हो हामी बुझ्नै सक्दैन। काठमाडौँ पोखराको रोडको अवस्था हेर्नुहोस्, पोखरा चितवनको अथवा चाहिँ काठमाडौँबाट चितवन जाने चाहिँ मुगलिङको रोडको अवस्था हेर्नुहोस् होइन, अरू क्षेत्रको त्यस्तै हेरौँ। अब पोखरादेखि जोमसोमसम्मको चाहिँ त्यहाँ त खास भन्यो भने फ्लाइट पनि चाहिँदैन, रोड अलिकति राम्रो बनाइदियो भने फ्लाइट पनि चाहिँदैन, 4-5 घन्टा।
दुईवटा बनेका अन्तर्राष्ट्रिय विमानस्थल पनि अब चल्ने अवस्था देखिन्न तत्काल यसो भन्दाखेरि त होइन। कतिपयले भारतीयले व्यवस्थापन गर्न पायो भने भैरव विमानस्थल चाहिँ चल्छ भनेर चाहिँ चिया पसलमा गफ गर्ने मात्रै सुनिन्छ होइन। यद्यपि कसरी चल्छ भन्ने खालको केही पनि खाका छैन। भनेको यो पनि भूराजनीतिको मारमा पर्यो होइन अब पर्यटन क्षेत्र
होइन। त्यो तपाईँले भन्नु कुरा छैन, भू राजनीतिको मारमा पऱ्यो एउटा कुरो। जस्तो हाम्रो प्राथमिकता के हो त?
जस्तो पोखरा विमानस्थल चलाउन, अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चलाउनलाई हामीले कनेक्ट गर्नुपर्ने इन्डिया चाहिँ हो। किनभने तपाईँको दामोदर कुण्ड चाहिँ क्षेत्रमा पर्छ मुस्ताङमा, मुक्तिनाथ सबभन्दा ठुलो भनौँ नि इन्डियनले एउटा खालको मान्ने अथवा हामीले पनि मान्ने धार्मिक क्षेत्र चाहिँ मुक्तिनाथ त्यही बाटो हुँदै जानुपर्छ पोखराबाटै। कम्तीमा पनि हामीले भारतका दुई तिनवटा सहर जस्तो अब भनौँ दिल्ली, गुजरात विभिन्न सहरहरूमा चाहिँ जोडेर मात्रै फ्लाइट चाहिँ दिनको दिल्ली एउटा मात्रै दुईवटा मात्रै फ्लाइट गर्यो भने पोखरा आफै प्याक हुन्छ। त्यसमा राज्यले सोचेकै छैन। कम्तीमा नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय विमानहरू आएन ल, अन्तर्राष्ट्रिय कम्पनीहरू आयो, नेपाल एयरलाइन्सले उडाएर त सुरुवात गर्नु पऱ्यो। खै त नेपाल एयरलाइन्स किन काठमाडौँ मात्र किन बस्नु पर्ने नेपाल एयरलाइन्स? भैरवबाट उडाउँदा नेपाल एयरलाइन्स के फरक पर्छ? अथवा चाहिँ पोखराबाट उडाउँदा नेपाल एयरलाइन्सले सुरुवात गर्नु पऱ्यो। एयर रुट लिएर कम्तीमा नेपाल एयरलाइन्सले सुरुवात गर्नु पऱ्यो।
भनेको पर्यटन बुझेको पर्यटन मन्त्री भयो भने मात्रै यो क्षेत्रको समस्या समाधान हुने रहेछ,
होइन मन्त्री त अब तपाईँको लिडरसिप नै हेर्नुहोस्, जस्तो एकजना कम्तीमा पनि एकजना लिडरसिप चाहिँ मन्त्रालयलाई अथवा चाहिँ सचिवको रूपमा मन्त्रीको रूपमा लिडरसिप गर्ने मान्छे आइदियो भने मात्रै समस्या समाधान हुन्छ।
नत्र समस्या समाधान हुने देखिएन।
होइन नत्र तपाईँको जस्तो कर्मचारी लेभलबाट तल्लो लेभलबाट त अब तपाईँ हामीले बुझेकै छौँ, देश हाम्रो राज्यको संरचना र राज्यको कर्मचारी तन्त्र हामीले बुझेकै छौँ। हामी म गाली गर्ने पक्षमा चाहिँ छैन, तर तपाईँको कस्तो हुन्छ भने हामीले अप्पर मुस्ताङ जस्तो रेस्ट्रिक्टेड एरिया निषेधित क्षेत्र भनेर चाहिँ खम्बा विद्रोहको बेलामा चाहिँ चिनसँग सिमाना जोडिएका विभिन्न क्षेत्रहरूलाई निषेधित क्षेत्र हुम्ला, अब अप्पर मुस्ताङ, डोल्पा, मनास्लु यस्तो एरियाहरूलाई चाहिँ घोषणा गरिएको थियो। त्यो रिभ्यू गर्न पऱ्यो। अब टाइम भयो। जस्तो अप्पर मुस्ताङ जानलाई पहिला 10 दिन लाग्थ्यो, त्यो ठिकै हो। अहिले तपाईँको 2 दिनमा चाहिँ तपाईँ जोमसोमबाट अप्पर मुस्ताङ पुगेर आइछ गाडीमा, दनादन हाइवे हुन लाग्छ, रोड गएको भएछ। कम्तीमा त्यसलाई चाहिँ त्यहाँबाट हटाएर एकजना पर्यटक पनि जान मिल्ने बनाइदिनु पऱ्यो भनेर हामी धागो धाइ छौँ। हामी आएको डे वानदेखि त्यो काम गरिरहेको छौँ, हाम्रो एजेन्डा पनि हालेको थियो। तर तपाईँको एउटा ठाउँमा गयो, एउटा सचिवलाई बुझायो बुझायो बुझायो, उपसचिवलाई बुझायो, सम्बन्धित कर्मचारी अफिसरलाई बुझायो, उहाँहरूले एउटा फाइल खडा गर्नुहुन्छ, 3 महले बनाउनुहुन्छ, एउटा सीमा विभाग हुन्छ, अर्को विभागमा लानुहुन्छ, अर्को विभागमा लानुहुन्छ, त्यहाँबाट फेरि फाइल फर्केर आउँछ जेरो। त्यो फाइल फर्केर जेरोमा आउँदाखेरि जसले सुरु गरेर त्यो कर्मचारी सरो भएर अन्त्य गइसकेको हुन्छ र उसले पनि फेरि शून्यबाट सुरु गर्छ, उसले बुझ्दै बुझ्दैन कुरा होइन। तपाईँको अनि हातै हाल्नु नचाहने कतिपय कसैले कसैले त रिस्क लिनु पऱ्यो। तपाईँको सीमा जोडिया विषय भन्दा चाइनाले चाहिँ तपाईँको केरला कोरोना नाकामा चाहिँ त्यत्रो बिल्डिङ बनाएर इमिग्रेसन बनाएर चाहिँ ऊ बोर्डर खोल्न तयार भएर बसेको छ। हामी चाहिँ त्यहाँ है तयारी मात्रै होइन, हामी त्यहाँ पर्यटकले जानु दिँदा हुँदैन, दुईजना जानुपर्छ, एकजना जानु दिनै मिल्दै मिल्दैन भन्ने भएपछि हाम्रो देशको प्रडक्ट हो त्यो।
तयारी नै छैन।
किन चिनसँग किन डराउनु पर्यो? डराउनु पर्ने तपाईँको त्यो चिनको नाम लिन साथै काम्नु पर्ने कारण के छ हामीले बुझेको छैन। जस्तो तपाईँको अप्पर मुस्ताङमा एकजना मात्रै पर्यटकलाई चाहिँ, जस्तो हामीले एकजना भनेर एकजना पर्यटक मात्रै भनिरहेका छौँ, एकजना गाइड अथवा सहयोगी लिएर हाम्रो सम्बन्धित कम्पनीमा जोडिएर चाहिँ एकजना पर्यटक जानु दिँदा के फरक पर्छ त भन्दा एन्सर क्वेसन छैन। तर त्यो बाटो खुलाइदेऊ नि त भन्दा कोही पनि तयार छैन। त्यो एकजना पर्यटक जाँदाखेरि फरक के पर्छ भन्दाखेरि उहाँहरूलाई थाहा छैन, फरक केही नै पर्दैन। त्यसो भए खुलाइदेऊ नि त भन्दाखेरि यो विभागले रोक्छ, यो विभागले रोक्छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई देखाएर मात्रै पन्छिन्छ। कर्मचारी संरचना यसरी चलिरहेको छ, कर्मचारी तन्त्र यसरी चलिरहेको छ। र हामीले चाहिँ कस्तो भन्छ भने जस्तो बाहिर बस्दाखेरि हामीले पनि कतिपय सन्दर्भमा मन्त्रीलाई गाली गर्छ, मन्त्रीका त्यो कुरो पुग्नै पुग्दैन। त्यहाँ मन्त्रीज्यू भनौँ, अब मैले इन्डिकेट कसैलाई गरेन, मन्त्री कहाँ जान खोज्यो भने त्यहाँ सचिवालय चाहिँ पुरै घेरिएर बसेको हुन्छ, त्यहाँ कसै विज्ञको कुरो सुन्नु उहाँहरू चाहिँ टाइमै छैन। बिहानदेखि बेलुकासम्म खाता लाउनु माल लाउनु भयङ्कर व्यस्त हुनुहुन्छ। तर सम्बन्धित क्षेत्रको मन्त्रीले त लाइन मिनिस्टरले त सम्बन्धित क्षेत्रको मान्छेले सुन्नु पऱ्यो नि।
एकदमै प्राथमिकतामा दिएर सुन्नु पऱ्यो।
तपाईँको जस्तो मन्त्री पर्यटन मन्त्री भएपछि पर्यटन व्यवसायीको अथवा सम्बन्धित छाता संस्थाहरूको त प्रतिनिधित्व कुरा त सुन्नु पऱ्यो। हामी त जन्ती जान्छौँ भनिरहेको छैनौँ नि, हाम्रो प्रतिनिधि कोही जानुहुन्छ, अध्यक्ष जान्छ, महासचिव जान्छ, अथवा चाहिँ पदाधिकारी कोही गएर सम्बन्धित समस्या सुनाउँदाखेरि त राज्यलाई नै फाइदा हुने भयो। हामी त्यहाँ मन्त्रालय छिरेपछि चाहिँ तपाईँको दलाल जस्तो व्यवहार गर्छ होइन। अब त्यो स्थिति छ, उहाँहरूको बुझाइ नै त्यस्तो छ। केही चाहिँ व्यक्तिगत माग लिएर आयो, लुट्नै आयो जस्तो उहाँहरूको सोचाइ छ। हामी चाहिँ तपाईँको सामूहिक समस्या लिएर गइरहेको हुन्छौँ। व्यक्तिगत समस्या लिएर जाने भए त मन्त्रालय मन्त्रीको टेबलमा गइदिन्थ्यो होला नि, घर घरमा चारिन्थ्यो होला। त्यो कुरा उहाँहरूले बुझ्दै बुझ्नु। एउटा मात्रै मन्त्रीको कुरो गरेन मैले। जस्तो तपाईँको अप्पर मुस्ताङको केसमा कुरा गर्दा हामीले चाहिँ गृहमन्त्री तत्कालीन गृहमन्त्री नारायण काजी हुँदाखेरि उहाँलाई हामीले धेरैचोटि भेटेर पनि भन्यौँ। उहाँले चाहिँ उपसचिवलाई फोन गरेर यो फाइल खडा गर्नु पऱ्यो भन्दा पनि त्यहाँ कामै हुँदैन। मन्त्रीले गर्न खोज्दा पनि काम हुँदैन। अब यो के हो, यसमा चाहिँ समस्या
मन्त्रीले उपसचिवलाई पटक पटक भन्दा नि भएन।
पटक पटक भन्दा पनि त्यो काम हुँदैन। र तपाईँको मन्त्री पनि आएर चेन्ज हुनुभयो, अनि त्यो उपसचिव सचिव पनि चेन्ज भइहाल्छ। त्यो भए पछाडि चाहिँ तपाईँको कामै नहुने। अब चाहिँ यसो अनि तपाईँको कस्तो भने अलिकति भनौँ न ग्रासरुट लेभलबाट चाहिँ के भने गाली मात्रै गर्ने जस्तो काम छ। अब यहाँ गर्न कोसिस गर्दा पनि कामै हुँदैन।
हुन्छ, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले बोलाएर मलाई मेरो संस्था र व्यक्तिगत धारणा म राख्ने मौका दिनुभएको यहाँलाई पनि।
धन्यवाद दर्शक वृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म प्रदीप पण्डित, जो Trekking Agency Association of Nepal टानको प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग हामीले पर्यटन व्यवसायका विषयमा, पर्यटन व्यवसायमा रहेका समस्याका विषयमा कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।